Hello guys, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी जान थालेको न्यु रोड। मेरो अस्ति फोन बनेन नि त, अनि फेरि फोन बनाउनको लागि जान थाल्दैछु। अनि आज चाहिँ म जाने हो निसेसँग। अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जान्छ है त गाइस। Okay, stay tuned. Road जानुभन्दा अघि चाहिँ फर्स्टमा म निसाको घर जान थालेको। निसाले मलाई उकालो बोलाएको अरे, त्यहाँदेखि तिनीहरूको घरमा पूजा कि के पनि रहेछ। निसाको घरमा जान्छु फर्स्टमा, अनि त्यसपछि चाहिँ हामी न्यु रोड जाने हो गाइस। ओके, मेरो याङ्गो आइसक्यो गएकोमा। निसेको घरमा आएको म हराएँ, मलाई इनड्राइभले कहाँ ल्याएर छोडिदियो छोडिदियो। म जडीबुटीमा हराएँ हराएँ गाइस, हराएँ, कहाँ ल्याएर छोडिदियो छोडिदियो,
आउँछु भनेको उयो हिँडिगयो क्या त बेकुफ जसरी। पागल
हराएँ म नौरेसाटमा हराएँ गाइस। के भयो अरे?
यसलाई लोकेसन आइज भनेको, लोकेसन आएपछि मान्छे चाहिँ आफै हिँडिरहेको, त्यहीँ बस्नु पर्यो नि। ऊ चाहिँ हिँड्दैछ क्या, कतातिर हिँड्दैछ कतातिर हिँड्दैछ।
म चाहिँ यहाँ निसा दिदीकोमा आएर टन्न खाएर बसिरहेको छु। अब हामी न्यु रोडको लागि निस्किने हो गाइस। म चाहिँ यहाँ मेरो मोइस्चराइजरको फ्याक्ट्रीमा आएको छु। आयो, यसले मलाई मोइस्चराइजर अब भेट्दिनँ अरे, त्यही भएर अहिले टन्न दिएको अरे। मैले कति भयो, 3-4 महिना, आमा 4 महिना पनि होइन, ओइ धेरै भयो नि मैले नकिनेको मोइस्चराइजर पनि। निसा दिदी है, निसा दिदी, हाम्रो निसा दिदी।
म यस्तो गर्दिनँ उस्तो गर्दिनँ हुन्छ, तर त्यस्तो आफै हुन्छ क्या, गर्नु पर्दैन क्या, सबै हुन्छ गऱ्यो
कसम भएन, मैले त्यो गीत लेखी लेखी त्यो बोयफ्रेन्डलाई सुनाउने क्रिन्ज काम चाहिँ गरेन है, गरेन गरेन, कसमै गरेन।
गरेँ कि के थाहा गर्दा नि बत्तर गरेँ क्या,
कमेन्ट गरिदेऊ, कमेन्ट गरिदेऊ, निसाले पत्याएन मलाई।
गरेँ गरेँ भने गरेँ।
हामी यहाँ भद्रकाली आएको छौँ, पूजा गरेर अब यहीँबाट बे गरेर यसलाई पठाइदिनु पऱ्यो।
एउटा केटा खोज्दै बहिनीले
केटै केटा छ नि त, एउटासँग किन
पुलिसलाई हेर्दैछु, पुलिसहरूले फेरि कस्तो खालको
पुलिसलाई हेर्नुहोस् है। मामा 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 साह्रै प्यारो छ। ल गाइस,
अगाडि झऱ्यो कि हामी कत्रो हिँड्नु पऱ्यो, तर सबै झऱ्यो छिरे जस्तो लाग्छ त।
हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, अनि यसको हल पनि देखाउँछौँ हामी, के के किन्यो भनेर।
तेरो त नि त किन्दैन दिदीको यसको भनेको नि त हाम्रो।
अन्त हाम्रो हल देखाउँछ के, यसको भनेको के, यसको मतलब यो भिडियोमा के
ए म त यसको बिहेको सबै
एउटा ज्याकेट किनेर पैसा चट हुन्छ। If थकित face had a face, थकित face कस्तो हुन्छ? रोड जाने भनेका थियौँ। फोन बनाउने दाइ नभएकोले सुरुमा भृकुटी मण्डप छिरेर न्युरोडतिर लाग्यौँ। भएर हिँडेको छ। आयो के हुन्छ अन्त?
ठुलो हाइट भएको फेरि काम पनि छैन, फेरि लभ पनि नपर्नु। अनि बाउमाले सोधेको केटाले रिजेक्ट हान्छ नि यार, हाइट ठुलो भनेर।
अचम्म छ यस्तो रे। यस्तो छ गाइस, हाम्रो किनमेल यति धेरै पर्छ। The only pen we can carry के देखाइदियो बहिनी।
म जानै मन थिएन तर यत्रो हिँड, यहाँ फेरि हिँड,
यत्रो कपाल बनाउँछु म पनि होइन।
हेयर फलवाला स्याम्पू
अब हेयर फल स्टपवाला स्याम्पू युज गर्छु।
किनिसक्यो अपन सक्यो।
चेयर्स, खाइदेऊ त। आज हिँड्दा हिँड्दा के भयो?
थकाइ लाग्यो भने यस्तो
यस्तो
दुइटा हात फैलाएर खुट्टा फैलाएर
जुत्ता नपरेर। ल गाइस, यस्तै छ। हेलो गाइस, नमस्ते। यो यो भिडियोमा कन्टिन्यू गर्नको लागि चाहिँ जुन चाहिँ हजुरको न्यु रोड र भृकुटी मण्डपमा गएको हामीले चाहिँ के के किन्यो भन्नेवाला हल बनाउनु थालेको, तर धेरै त्यस्तो कपडाहरू केही पनि किनेको छैन। त्यो पनि के कस्तो किनेको छ हामीले त्यो चाहिँ हजुरहरूलाई देखाउँछ है त। फर्स्टमा हो यो सर्ट, यो कफी कलरको सर्ट, यो मैले भृकुटी मण्डपमा किनेको हो। र त्यसको साथसाथै म हजुरलाई फटाफट देखाउँछु, धेरै कपडा पनि छैन, चार पाँचवटा मात्र छ। मेरो स्टोरेज पनि फुल भइरहेको छ, त्यही भएर है। अनि एउटा यो छ, यो पनि मैले भृकुटी मण्डपमा किनेको हो भनेदेखि मैले लगाएको यो भित्र उयो के अरे थर्माकोट किनेको मैले न्यु रोडमा। अनि प्लस यो पनि मैले न्यु रोडमा किनेको। अनि सर्ट देखाउँछु ल। यो भयो यो स्वेटर, यो चाहिँ क्रपमा हो, ठ्याक्कै यस्तो छ है, ओभर साइजमा हो, क्रपमा छ यो चाहिँ। ल यस्तरी भयो भनेदेखि। अनि एउटा यो टी सर्ट थियो, यो चाहिँ मैले अनलाइन मगाएको है, अनलाइन मगाएको हो, तर केबाट मगाएको थाहा भएन मलाई। अनि मैले यो स्कार्फ किनेको, यो डबल कलरवाला स्कार्फ, यो एक साइड यस्तो छ अनि एक साइड यस्तो छ, यो डबल कलरवाला हो। यो चाहिँ पुरानो भइसक्यो, मैले लाउँदा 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 लाउँदा। ल गाइस यस्तै हो, धेरै त केही पनि किनेको छैन, यति नै किनेको छ, त्यही पनि मैले हजुरहरूलाई देखाइदिने हालेँ। ओके गाइस, यो भिडियो यति नै एन्ड भएको छ। मैले धेरै उताको भिडियो लामो नभएर पनि मैले खासमा यो देखाउँदा पनि देखाउँदिनँ थियो होला, त्यहाँ भिडियोमा भनेर पनि अलिकति भिडियो सर्ट भयो, त्यही भएर बनाएको हो। गाइज लास्टसम्म हेर्नुभएको छ भनेदेखि चाहिँ मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला, प्लिज प्लिज प्लिज। अनि सब्सक्राइबर अलिकति धेरै बढाउनु पऱ्यो नि त होइन, त्यही भएर इफ हजुरहरूलाई अझै पनि इन्ट्रेस्टिङ भिडियो हेर्नु मन छ भनेदेखि चाहिँ प्लिज do like, share अनि सब्सक्राइब। अझै पनि इन्ट्रेस्टिङ भिडियोहरू आउने छ सुजिता लप्चनको भ्लगबाट। ओके।